सभासद, राजनीतिक दलका प्रतिनिधि, कर्मचारी, सम्पूर्ण महानुभावहरूले ताली बजाई स्वागत गरिदिनु होला। र सभा अध्यक्ष नहिँडेसम्म सभाबाट पनि कुनै ननिक्लनु होला। यसको आचार संहिता मर्यादा पालन यो बुझ्नुपर्ने कुरो हो। र साथी खोइ अध्यक्ष अब राष्ट्रिय गान र पालिका गानलाई तयारी अवस्था रहनु होला। र हाम्रो सभा अब केही समयमा सञ्चालन हुन गइरहेको छ। होला नगरी शान्त सरल तरिकाले राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्छु। गाउँपालिकाको सभा हलमा सञ्चालन भइरहेको छ र आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन यस सभाका सभा अध्यक्ष आदरणीय व्यक्तित्व कालीगण्डकी गाउँपालिका अध्यक्ष एवं गाउँपालिका महासंघ नेपालका महासचिव श्रीमान खिम थापाज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
पालिका र गाउँसभाका सदस्यज्यूहरू, आमन्त्रित व्यक्तित्वज्यूहरू, राजनीतिक दलका प्रतिनिधि, राष्ट्र सेवक कर्मचारी साथीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइ र पत्रकार मित्रहरू। संविधान 2072 मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको स्थापना भए सँगसँगै राजनीतिक रूपमा संरचना निर्माण भएका स्थानीय सरकारहरूको राजनीतिक प्रतिनिधित्व मार्फत नागरिकको घर दैलोको सरकारको रूपमा कार्य गरिरहेको सन्दर्भमा गत 5 वर्ष अगाडि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19ले आपूर्ति श्रृङ्खलामा पुर्याएको क्षति, मध्यपूर्व तथा रेड सी भूभागमा हालैको द्वन्द्व, युक्रेनमा रुसी सेनाको आक्रमण बढेकोले भूराजनीतिक जोखिममा बढेको छ। यस्तो भए तापनि गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा आर्थिक वृद्धिमा सुधार भएको आर्थिक सर्वेक्षणले देखाए तापनि हाल हामीले आर्थिक सङ्कटको सामना र व्यापार घाटासँग जुधिरहन परेको छ। यसबाट सङ्घीय, प्रदेश र स्थानीय सरकारको राष्ट्र परिचालनमा प्रभाव पर्न गई स्थानीय तहले स्थानीय सरकारले सङ्घ र प्रदेशबाट प्राप्त हुनुपर्ने वित्तीय हस्तान्तरणमा नकारात्मक असर परेको बेला नेपालको संवैधानिक व्यवस्था बमोजिम यस पालिकाले आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सम्मानित गाउँसभा समक्ष पेश गरेको छु। यस अवसरमा स्थानीय सरकारलाई प्राप्त हुँदै आएको रचनात्मक साथ, समर्थन र सहयोगका लागि सम्पूर्ण गाउँपालिका वासीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमले देशमा परेको चरम आर्थिक सङ्कट स्थापना गर्न जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीद बेपत्ता तथा घाइते परिवारप्रति उच्च सम्मान प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको युगान्तकारी अग्रगामी परिवर्तनका लागि भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राष्ट्रियता र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस नीति तथा कार्यक्रम तयार पार्दा नेपालको संविधान 2072मा स्थानीय सरकार शासन सम्बन्धी भएका नीतिगत व्यवस्था, भर्खरै पास भएको 16औं योजना, राष्ट्रिय योजना आयोगले जारी गरेको स्थानीय सरकारको योजना तर्जुमा दिग्दर्शन 2078, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, प्रदेश नीति योजना आयोग, चुनावी घोषणापत्र, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकास लक्ष्य 2030 को मार्गचित्र, स्थानीय आर्थिक सर्वेक्षण, मध्यमकालीन खर्च संरचना र कालीगण्डकी गाउँपालिकाको आवधिक योजनाबाट प्राप्त मार्गदर्शक सहित कालीगण्डकी गाउँपालिकाको गाउँ बस्ती टोल हुँदै वडा समिति र विषयगत समितिहरूको बैठक, राजनीतिक दल लगायत सरकारवालाहरूसँग छलफल, सामाजिक सञ्जाल र अन्तर्क्रिया गरी प्राप्त सुझावहरूलाई मूल आधारको रूपमा लिएको छु। मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध गाउँपालिका, सुखी नागरिकयुक्त कालीगण्डकी गाउँपालिका निर्माण गर्ने हाम्रो दीर्घकालीन सङ्कल्प र हामीले निर्वाचनको क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पुरा गर्ने कार्यमा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यहरूको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माणसहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी, जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास मार्फत समृद्ध पालिका, सुखी नागरिकको लक्ष्य हासिल गर्न सार्वजनिक, निजी क्षेत्र र समुदायको साझेदारिता विकास गरिनेछ। स्वास्थ्य, नागरिक रोजगार, सिपमूलक गुणस्तरीय शिक्षा, दलित, भूमिहीन अधिकार क्षेत्रभित्रका विषयहरूमा थप प्रभावकारी कानुन निर्माण गरी कार्यक्रम कार्यान्वयन गर्ने, सङ्घीय सरकार र प्रदेश सरकारसँग साझा विषयका अधिकार क्षेत्रको सम्बन्धमा यस स्थानीय सरकारलाई अधिकतम प्रतिफल प्राप्त हुने गरी सौदाबाजी मार्फत लाभ र समृद्धि सुशासनमा विशिष्ट पहिचान कायम गर्दै नमुना स्थानीय सरकारको रूपमा परिचित हुँदै गएको पहिचानलाई ब्रान्डिङको रूपमा स्थापित गर्नका लागि कार्यगत उत्कृष्ट अभ्यासहरूको अनुसरण तथा नवप्रवर्तनशील कार्यहरूमा विशेष जोड दिएको छ। 7. ग्रामीण अर्थतन्त्रको बलियो आधार सिर्जना गर्ने, युवा जनशक्तिलाई स्थानीय स्तरमै टिकाई राख्न सामूहिक उत्पादन र रोजगारीका कार्यलाई बढोत्तरी दिने, उत्पादनमा आधारित कृषि प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने, दक्ष मानव संसाधन विकासका लागि सबल संस्था एवं सक्षम प्रशिक्षकहरू विकास गर्ने कार्य र भौतिक पूर्वाधारको दिगोपन कायम गर्ने विषयहरू यस नीति तथा कार्यक्रमको केन्द्रको रूपमा रहनेछन्। अवस्थाले हामी सबैलाई गम्भीर बनाएको छ। विविध कारणले आन्तरिक र बाहिरी बसाइसराईको कारण हाम्रा गाउँहरू सुनसान र प्रौढ बस्तीको रूपमा स्थापित भइरहेको छ। खेतीयोग्य खेतबारीहरू बाँझो हुन पुगेका छन्। यस सन्दर्भमा युथलेस एन्ड टुथलेस जनसाङ्ख्यिक संरचना भएका बस्तीलाई पुनः संरचित बनाउन युवाहरूलाई स्थानीय तहभित्रै रोजगारीको अवसर अपरिहार्य छ। यसका लागि विद्युतीय सुशासन प्रणालीलाई सेवा प्रभाव व्यापक र प्रभावकारी बनाउनु पर्ने अवस्था देखिन्छ। आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने यस नीति तथा कार्यक्रमको मूल उद्देश्य रहेको छ। विकास र समृद्धिका लक्ष्य प्राप्तिको लागि अवसर र चुनौतीहरू। विद्यमान अवसरहरू। 1. संविधान र स्थानीय सरकारका 22वटा एकल अधिकार सहित विविध साझा अधिकार ठिटान हुनु। 2. आफ्ना अधिकार क्षेत्रका विषयहरूमा ऐन कानुन र योजना तर्जुमाको अभ्यास हुनु। 3. नीति तथा कार्यक्रम र बजेट तर्जुमा र सञ्चालनको लागि कानुनी व्यवस्था हुनु। 4. न्यून मात्रामा भए पनि कालीगण्डकी जलविद्युत आयोजना र आँधी खोला डिपिसीबाट रोयल्टी प्राप्त हुनु। 5. कालीगण्डकी र आँधी खोलालाई बहुपयोगी नदीको रूपमा उपयोग गर्न गरी रोजगारी सिर्जना गर्न थप विद्युत उत्पादन गर्न सकिने सम्भावना रहनु। 6. धार्मिक पर्यटकलाई आकर्षण गर्न सकिने सम्भावना रहनु। 7. कालीगण्डकी गाउँपालिकाभित्रका प्रमुख फाटहरूबाट सिँचाइ गरी उत्पादन बढाउन सकिने सम्भावना रहनु। 8. विभिन्न खनिज पदार्थको अध्ययन गरी खानीको विकास गर्न सकिने सम्भावना रहनु। चुनौतीहरू। रोजगारी उन्मुख सिपमूलक शिक्षाको विकास र युवा जनशक्तिलाई कृषि व्यवसायप्रति आकर्षित गरी रोजगार सिर्जना गर्न देशभित्र नै अवसर छ भन्ने कुरामा भरोसा दिलाउन, स्रोत अभावका कारण गुणस्तरीय खानेपानीको दिगो सेवा उपलब्ध गराउन। 3. गुणस्तरीय बिउ बिजन र मल समयमा उपलब्ध गराउन, उत्पादित कृषिजन्य पदार्थको उचित बजार व्यवस्थापन गर्न, 5. वैदेशिक रोजगारबाट फर्केका सिपयुक्त युवाको सिप तथा पुँजीलाई उद्यम विकासमा उपयोग गर्न। 5. दक्ष जनशक्तिको अभावमा कानुन निर्माण गर्न चुनौती छ। निर्माण डिजाइन तथा ड्रइङ बिना गरिने पूर्वाधारको संरचना निर्माणको कार्यलाई रोक्न। 7. अव्यवस्थित बस्ती विकास जस्तै भिरालो तथा पहिरो जोखिम भएको ठाउँबाट पनि घर तथा भवन निर्माण कार्यलाई रोक्दै व्यवस्थित बस्ती विकास गर्न। 8. प्राकृतिक स्रोत तथा नदीजन्य ढुङ्गा गिटी बालुवाको अत्याधिक दोहन नियन्त्रण गर्न। 9. एकीकृत सम्पत्ति कर प्रणाली र नक्सा पास प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न। 10. वैज्ञानिक, जलवायु उत्थानशील तथा व्यावहारिक एवं उपयुक्त भूउपयोग योजना तर्जुमा गरी लागू गर्न। 11. गाउँपालिका सञ्चालनको लागि पर्याप्त दक्ष जनशक्ति उपलब्ध गराई लेबर टर्नओभर न्यून गराउन। 12. विभिन्न समयमा पालिकामा निर्माण भएका पूर्वाधारमा संरचनाको लागत तयार गर्न, मूल्याङ्कन गर्न तथा सेवा प्रवाहमा प्रभावकारी उपयोग सम्बन्धी योजना तयार गरी कार्यान्वयन गर्न। 13. विपदजन्य परिस्थितिका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभलाई व्यवस्थित गराउन। 14. कृषियोग्य जमिनमा उपयुक्त प्रविधियुक्त सिँचाइ उपलब्ध गराउन। 15. सामूहिक खेती प्रणालीको विकास गर्न। 16. लिफ्टिङ सिँचाइ र खानेपानी योजनाहरूलाई दिगो बनाउन। 17. राजस्व परिचालन गर्न। 18. कर मेला व्यवस्थापन गर्न र 19. वन्य जन्तुबाट कृषि तथा पशुमा हुने क्षतिलाई कम गर्न। आदरणीय गाउँसभाका सदस्यहरू, सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी गाउँपालिकाको सर्वाङ्गीण विकास गर्ने स्पष्ट दृष्टिकोण, गन्तव्य र लक्ष्यसहित चालु आर्थिक वर्षमा गाउँपालिकाले हालसम्म हासिल गरेका प्रमुख उपलब्धिहरू सम्मानित सभा समक्ष संक्षिप्त रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. सुशासन तथा संस्थागत विकास क्षेत्रमा भएका उपलब्धिहरू। कालीगण्डकी गाउँपालिकालाई आफ्नै गान, आफ्नो छाप र झन्डा भएको पहिलो स्थानीय सरकारको रूपमा स्थापित गरिएको छ। ख. विधिको शासनमा आधारित पारदर्शी, जवाबदेही, परिणाममुखी एवं नागरिकमुखी शासन व्यवस्था कायम गर्न आवश्यक कानुनहरू निर्माण गरिएको छ। हालसम्म 18वटा ऐन, 4वटा नियमावली, 29वटा निर्देशिका तथा कार्यविधि र एउटा मापदण्ड र एक आचार संहिता गरी कार्यान्वयनमा ल्याइएको छ। ग. राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको नतिजामा स्याङ्जा जिल्लाको उत्कृष्ट गाउँपालिकाको रूपमा र महालेखा परीक्षकको कार्यालयबाट 2081मा प्रकाशन गरेको 61औं प्रतिवेदनमा बमोजिम कालीगण्डकी गाउँपालिका आर्थिक वर्ष 79-80को बेरुजमा सिङ्गो देशभरिमा 13औं स्थानमा, गण्डकी प्रदेशमा दोस्रो स्थानमा र स्याङ्जा जिल्लामा पहिलो स्थानमा रहेको छ भने बेरोज जम्मा 0.10% रहेको छ। सबै योजनाहरू व्यवस्थित गर्न योजना ब्याङ्क बनाई योजनाहरू सञ्चालन गर्दै आइरहेको छ। गाउँपालिकाले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सो अनुसारको संरचना, जनशक्ति र कार्य विवरण तयार गरी कार्यान्वयनमा ल्याएको छ। यस गाउँपालिकाले गत आर्थिक वर्षमा स्थानीय तह संस्थागत मूल्याङ्कन लिजामा 85.25 अङ्क प्राप्त गरेको छ भने वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरएमा 74.5% अङ्क प्राप्त गरेको छ। वडा तथा पालिका केन्द्रबाट उठ्ने राजस्व अनलाइन मार्फत सङ्कलन गरिएको छ। कार्यपालिकाका नियमित सूचना सभा र कार्यपालिकाका निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। पालिका र वडाहरूलाई सीसीटीभी क्यामेरा जडानबाट जोडिएको छ। भौतिक पूर्वाधार विकास क्षेत्रमा भएका उपलब्धिहरू। आर्थिक वर्ष 80-81 सम्ममा कालीगण्डकी गाउँपालिकाका सबै घरधुरीहरूमा एक घर एक धारा अभियान सम्पन्न गर्ने उद्देश्यका साथ अघि बढेकोमा हालसम्म 4338 घरधुरीमा धारा जडान भइसकेको छ भने बाँकी 796 घरधुरीमा योजनाहरू सम्पन्न हुने चरणमा छन्। दीर्घाधार लिफ्टिङ सिँचाइ योजना नमुना योजनाको रूपमा सम्पन्न भइसकेको छ भने खोर्ती सिँचाइ, सजुका सिँचाइ, तल्लो माथिल्लो घाँकुर सिँचाइ योजना सम्पन्न भएको छ। पिङवा लिफ्टिङ सिँचाइ र बालीचोक लिफ्टिङ सिँचाइ अन्तिम चरणमा छ भने तङ्ग्या लिफ्टिङ र मिर्मी लिफ्टिङ सिँचाइ आर्थिक वर्ष 81-82मा सम्पन्न गर्ने गरी काम भइरहेको छ। कालीगण्डकी गाउँपालिकाभित्र 75 किमी सडक कालोपत्रे, 5 किमी सडक ढलान, 60 किमी ग्राभल, 182 किमी कच्ची सडक रहेको छ भने 12 महिना चल्ने सडक 240 किमी रहेको छ। छवटा वडा कार्यालयलाई कालोपत्रे सडकले जोडिएको छ भने वडा नम्बर 2 मा र सबै माध्यमिक विद्यालयलाई कालोपत्रे सडकसँग जोड्ने कार्यलाई आगामी वर्षमा नै सम्पन्न गरिनेछ। गाउँपालिकाले प्रशासनिक भवन गत वर्ष सम्पन्न भइसकेको छ। भवनको औपचारिक उद्घाटन समेत पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूबाट सुसम्पन्न भइसकेको छ। कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 5 र 6 मा स्याङ्जा जिल्लाकै नमुना बहुउद्देश्यीय रङ्गशाला, वडा नम्बर 5मा बहुउपयोगी ब्याडमिन्टन कोर्ट, वडा नम्बर 7मा मिर्मी र वडा नम्बर 1मा कालीकोट, वडा नम्बर 3मा भुस्टुङ, वडा नम्बर 4 क्याम्पसको अगाडि खेल मैदानलाई बहुउद्देश्यीय खेल मैदानको रूपमा विकसित गरिएको छ। मिर्मी र चण्डी मन्दिरमा बस पार्क, कालीगण्डकी 5मा प्रवेशद्वार गेट र भपेङमा उद्योग ग्राम निर्माणको अन्तिम चरणमा छन्। कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 को बालीचौर र बनसकाली गाउँपालिकामा पाल्पाको मद्राङको बीचमा कालीगण्डकी गाउँपालिकाकै अग्लो पुल झोलुङ्गे पुल र ललामघाटको झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ। स्याङ्जा, पाल्पा र गुल्मी जिल्ला जोड्ने नेपालकै नमुना तीनमुखी झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ। रुद्रगञ्ज, रानीघाट र आदिमहलमा मोटरवे पुल निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेका छन् भने बाँसदारी मद्राङ कालीगण्डकी नदी, गिडी पुल पुल क्याम्प कालीगण्डकी नदी, बेलटारी दर्पो कालीगण्डकी नदी, चिउरीबोट अर्गली कालीगण्डकी नदी र अरुवाघाट कालीगण्डकी नदीको पुल निर्माणको अन्तिम चरणमा रहेको छ। 6वटा वडा कार्यालयको आफ्नै भवन छ भने वडा नम्बर 3को भवन चालु आर्थिक वर्षमा नै सम्पन्न हुँदैछ। इर्गा कृष्णगण्डकी, आलामदेवी र चण्डीमन्दिरको स्वास्थ्य चौकी भवन सम्पन्न भइसकेको छ भने वैगा स्वास्थ्य चौकी भवन चालु आर्थिक वर्षमा नै सम्पन्न हुँदैछ र अस्पतालको भवन निर्माणको चरणमा रहेको छ। आर्थिक क्षेत्रमा भएका उपलब्धि आलमदेवी मन्दिरलाई केन्द्रबिन्दु बनाएर निर्माण गरिएको गुरुयोजना बमोजिम कार्य चरणबद्ध रूपमा कार्यान्वयन भइरहेको छ। भिरकुट उनसेन मन्दिरको बृहत विकासको लागि नेपाल सरकार, पर्यटन मन्त्रालय र गाउँपालिकाको संयुक्त लगानीमा 3 करोड 75 लाखको काम चालु आर्थिक वर्षमा नै सकिँदैछ भने कट्टी, भ्यू टावर, रानी महल, रुरु क्षेत्र, कालीगण्डकी शिला, उत्तर बाहिरी र सेतीमुनिसँग हरेक बागलाई जोड्ने काम भइरहेको छ। हनुमान थान, बदरकुङ्गा शिला, ट्याङलुङ शिला, सिद्ध गुफा, Mirmi park, Kuldana park, picnic spot र सडकको पहुँच मार्गसहित चरणबद्ध रूपमा निर्माण कार्य भइरहेको छ। सडक बत्ती सञ्चालनमा ल्याएको छ भने यस वर्ष पनि थप गरिनेछ। 2048 साल वैशाख महिनादेखि गाउँपालिकाभित्र निःशुल्क विद्युत उपलब्ध गराइएको छ। कृषकहरूलाई हाते ट्र्याक्टर लगायत औजारहरू अनुदानमा वितरण तथा सहुलियत दरमा थ्रेसर सञ्चालन गरिएको छ। गहुँको बिउ उत्पादन अनुदानमा वितरण र फलफुलको बिरुवा वितरण गरिएको छ। बङ्गुर फर्म प्रवर्धन, सुदृढीकरण तथा वितरण र पोषणयुक्त घाँसको बिउ वितरण गरिएको छ। बाख्रा पखेल क्षेत्रको लागि खोर निर्माण तथा उन्नत खोका बाख्रा र औषधि वितरण तथा भकारो सुधार कार्यक्रम सञ्चालन गरिएको छ। हेफर नेपालसँग साझेदारी गरी कृषि र पशुको क्षेत्रमा कार्य गरिएको छ, जसले हालसम्म 150वटा बाख्राको तथा बङ्गुरको खोर, 20वटा भकारो सुधार, 429वटा बाख्रा र बङ्गुरको बच्चा उपहार स्वरूप वितरण गरिएको छ भने लागत साझेदारीमा 20वटा भैँसी र 5वटा गाई वितरण गरिँदैछ। व्यावसायिक फुल खेती प्रवर्धन कार्यक्रम र कालीगण्डकी ताजा तरकारी उत्पादन कार्यक्रम सञ्चालन छ। 23 रोपनी जग्गामा नमुना ड्रागन बगैँचा स्थापना तथा पोटल बिरुवा वितरण तथा कागती मिसन कार्यक्रम सञ्चालन गरिएको छ, जसको कारण उत्पादित कागती निर्यात गरिएको छ। प्रदेश सरकारसँग साझेदारीमा नवप्रवर्धन कार्यक्रम अन्तर्गत केरा खेतीबाट फाइबर र जुस, केराबाट चिउरीको पातबाट कपली उत्पादन कार्यक्रम सञ्चालन गरिएको छ। कृषिमा आधारित नवप्रवर्धन कार्यक्रम अन्तर्गत 70 रोपनी जग्गामा सामूहिक खेतीको सुरुवात गरिएको छ। लक्षित कार्यक्रम अन्तर्गत अपाङ्ग भएका व्यक्तिहरूलाई मौरीको तालिम र मौरीको गोला सहितको घार वितरण गरिएको छ। सहकारी संस्था मार्फत सिप विकास कार्यक्रम र पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। माछा पोखरी निर्माण र सञ्चालन र माछाका बोराहरू वितरण तथा प्लास्टिक पोखरी निर्माण गरिएको छ। एकीकृत घुम्ती शिविर वार्ड नम्बर 2 मा सञ्चालन गरिएको छ। सङ्घीय सरकार, स्थानीय सरकार र सहकारीको संयुक्त लगानीमा एक खाद्य गोदाम निर्माण कार्य सम्पन्न भएको छ। बेरोजगार युवालाई न्यूनतम रोजगारीको प्रत्याभूति दिने उद्देश्यले आर्थिक वर्ष 2075-76 देखि सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रमसँग साझेदारी गरी आर्थिक वर्ष 75-76मा 63 जनालाई 12 दिनको औसत रोजगारी प्रदान गरिदेखि चालु आर्थिक वर्षमा 160 जनालाई रोजगारी दिएको छ र कालीगण्डकी गाउँपालिकाको लागत साझेदारीले रोजगार कार्यक्रमको लक्ष्य प्राप्तिमा मेरुदण्ड साबित भएको छ। साथै रोजगार सेवा केन्द्रबाट चालु आवामा 55 जना युवाहरूको श्रम स्वीकृति पेश भएकोमा सबै स्वीकृत भई वितरण गरिएको छ। सामाजिक क्षेत्रका उपलब्धिहरू: युवाहरूलाई खेलप्रति आकर्षण गराई राष्ट्रिय प्रदेश स्तरीय खेलाडी तयार गर्ने उद्देश्यका साथ हालसम्म 5वटा खेल महोत्सवहरू तथा अध्यक्ष कप खेलकुद प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको छ भने चालु आर्थिक वर्षमा 7 विधाका 21 खेलहरू इभेन्ट सञ्चालन भएको छ। आइटिएफ टेकान्डो खेललाई प्रोत्साहित गर्नलाई खेलाडीहरूलाई खेल र सामग्री उपलब्ध गराइएको छ। गाउँपालिकाभित्रका गर्भवती महिलाहरूलाई क्याल्सियम र आइरन चक्की साथै किशोरीहरूलाई आइरन चक्की वितरण गरिएको छ। सुनौला हजार दिनका गर्भवती बच्चाहरूलाई पोसिलो झोला, अन्डा, सर्वोत्तम पिठो र शीतल चिनी तथा तरकारीका बिरुवाहरू वितरण गरिएको छ। साथै प्रत्येक गर्भवती घरमा सन्देशमूलक फ्लेक्स बोर्ड टाँस गरिएको छ।
कालीगण्डकी वडा नम्बर 7 मिरिमीमा 15 शैय्याको कालीगण्डकी अस्पतालको लागि 14 रोपनी जग्गा खरिद गरिएको छ। 2077 साल फागुन 10 गतेदेखि सञ्चालनमा ल्याइएको अस्पताल हालसम्म 2 जना मेडिकल अफिसरसहित 35 जनाको टोली मार्फत 15 बेडको अस्पतालबाट सेवा प्रदान गरिएको छ। अस्पतालमा नागरिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनसँग प्रत्येक 6 महिनामा सबै विद्यालयका विद्यार्थीलाई निःशुल्क जुकाको औषधि र किशोरीहरूलाई आइरन चक्की खुवाउने काम भइरहेको छ। विभिन्न सङ्घ संस्थाहरू मिलेर विभिन्न विषयको विशेषज्ञ सेवासहितको स्वास्थ्य शिविरहरू सञ्चालन गरिएको छ। यस गाउँपालिकामा हाल विभिन्न सङ्घ संस्था मार्फत 3वटा एम्बुलेन्स र 1वटा गाउँपालिकाको एम्बुलेन्स सहित 4वटा एम्बुलेन्सहरू सञ्चालनमा छन्। कालीगण्डकी गाउँपालिकाका सबै नागरिकलाई निःशुल्क बिमाको व्यवस्था गरिएको र कालीगण्डकी अस्पतालमा सम्पूर्ण कालीगण्डकीका नागरिकहरूलाई निःशुल्क उपचारको व्यवस्था मिलाइएको छ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गामा नागरिक आरोग्य सेवा केन्द्र समेत सञ्चालनमा ल्याइएको छ। क्यान्सर, मुटु, मृगौला, sickle cell anaemia, spinal injury, Parkinson's, Alzheimer's र हेड इन्जुरीको उपचारको लागि अति गरिब बिरामीलाई आर्थिक सहयोग प्रदान गरिएको छ। वार्ड नम्बर 3 मा वैगाको स्वास्थ्य भवन यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ र वार्ड नम्बर 5 मा स्वास्थ्य चौकी भवन निर्माणको कार्य सुरु गरिएको छ। कालीगण्डकी गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरू 9:50 बजेबाट सञ्चालन भइरहेका छन्। 35वटा भवनमा 115वटा कक्षागत कोठाहरू निर्माण गरिएको छ भने विद्यालयका कालीगण्डकी पठन सिप कार्यक्रम स्थानीय सरकारले आफ्नै लगानीमा सञ्चालन गरेको छ। यसै विद्यालयका शिक्षकहरू सबै विद्यालयका शिक्षकहरूलाई 6 महिने मन्टेसरी तालिम सहित नेपाली भाषा पठन सिपको तालिम सञ्चालन गरिएको छ। टटको तालिम समेत सञ्चालन गरिएको छ भने जसको कारण सिकाइमा उपलब्धि राम्रो रहेको छ। छात्रहरूलाई निःशुल्क सेनिटरी प्याड उपलब्ध गराइएको छ। स्थानीय पाठ्यक्रम, पाठ्यपुस्तक र पठन सिप कार्यक्रमको लागि पाठ्यपुस्तकहरू निःशुल्क उपलब्ध गराइएको छ। शिक्षक अभाव भएका विद्यालयमा स्वयंसेवक परिचालन कार्यविधि 2079 बमोजिम भोलिन्टियर शिक्षकहरू उपलब्ध गराइएको छ। विद्यालयहरूमा तहगत गीत, आइसिटी ल्याब र विज्ञान प्रयोगशालाको निर्माण गरिएको छ। सबै विद्यालयमा निःशुल्क इन्टरनेट, विद्युतीय हाजिर र टोल शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। भगवती नमुना माध्यमिक विद्यालयको पूर्वाधार निर्माण कार्य सम्पन्न भएको छ। भारतको दिल्ली सरकारको सञ्चालन गरेको खुसी पाठ्यक्रम गाउँपालिकाको विद्यालयमा अवलम्बनको लागि सोको अध्ययन अवलोकन गर्न 6 जना शिक्षकहरूलाई भारतको हापुरमा 15 दिने शिविरमा सहभागिता गराइएको थियो। एक विद्यालय एक टेबल टेनिस कोर्ट निर्माण गरेको छ। एक वडा एक ब्याडमिन्टन कोर्ट, एक टोल एक खेल मैदान, क्लबहरूलाई व्यवस्थापनका लागि अनुदान, टोल शिक्षा कार्यक्रम, राष्ट्रपति रनिङ सिल प्रतियोगितामा छात्र छात्रा भलिबल, कबड्डी, एथलेटिक्स प्रतियोगिताहरू सञ्चालन, भपेङ मिर्मी चण्डी खेल मैदानमा बहुउद्देशीय रङ्गशालाको निर्माणको चरणमा रहेको पोषण कार्यक्रम अन्तर्गत प्रत्येक विद्यालयमा स्वच्छ खानेपानीको लागि पानी शुद्धिकरण मेसिन, कक्षा 6 र 7 का विद्यार्थीलाई टिफिन बक्स वितरण गरिएको छ। आदरणीय गाउँसभाका सदस्यहरू, अब म आर्थिक वर्ष 81-82 को विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 नम्बर, नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप गाउँपालिकाको सन्तुलित समन्यायिक र समावेशी विकास गरी उच्च आर्थिक वृद्धि दर हासिल गर्ने र गरिबी निवारण गर्ने लक्ष्यका साथ कालीगण्डकी गाउँपालिकाले लिएको समृद्ध गाउँपालिका र सुखी नागरिकको दीर्घकालीन सङ्कल्पलाई साकार पार्न वर्तमान अर्थतन्त्रको सङ्कट र अनियन्त्रित महँगीबाट म नागरिकलाई सुरक्षित र शिथिल अर्थतन्त्रलाई गतिशील बनाउन प्रस्तुत नीति तथा कार्यक्रमले यस वर्ष थप निम्न कार्यक्रमलाई प्राथमिकता दिने नीति लिएको छ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम, सामाजिक विकास स्वास्थ्य। विभिन्न महामारीका अतिरिक्त क्यान्सर, मृगौला फेल, मुटु रोग जस्ता दीर्घ रोगले समेत समाज त्रसित भइरहेको बेला कालीगण्डकी गाउँपालिकाको स्वास्थ्य क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर वर्तमान पुस्ताले नै महसुस गर्ने गरी यस पालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमहरू तयार गरेको छु। हामी सबैले यस्ता सङ्कटबाट उत्पन्न चुनौतीलाई अवसरको रूपमा उपयोग गरी यस आर्थिक वर्षमा समाजवाद उन्मुख स्वास्थ्य क्षेत्रको इतिहास रच्ने वर्ष बनाउने नीति लिएको छ। विभिन्न महामारी र दीर्घरोगबाट नागरिकको रक्षा गर्न सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न तथा वर्तमान स्वास्थ्य प्रणालीलाई सुदृढ गर्नका लागि आधारभूत स्वास्थ्य इकाइको स्तरोन्नतिलाई प्राथमिकतामा राखिएको छ। कालीगण्डकी अस्पतालबाट विशेषज्ञ सेवा, अनुसन्धानात्मक कार्यसहित आँखा विभाग, डायलिसिस सेवा र दन्त विभागको सेवाको विस्तार गर्ने, रोकथाम, निदान र पुनर्स्थापना सेवालाई सहज र नियमित गरिनेछ। सबै विद्युतीय प्रविधिको प्रयोगलाई बनाइनेछ, साथै विद्युतीय प्रविधिको प्रयोगलाई बढाइनेछ।
नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरे बमोजिम कालीगण्डकीका नागरिकको जीवन रक्षा गर्नु गाउँपालिकाको जिम्मेवारी महसुस गरी गाउँपालिका सम्पूर्ण नागरिकलाई रु 1 लाखसम्मको निःशुल्क नागरिक स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। चालु आर्थिक आवादेखि कालीगण्डकी नागरिकलाई, कालीगण्डकीवासी नागरिकलाई कालीगण्डकी अस्पतालमा निःशुल्क उपचार गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयका विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। शून्य होम डेलिभरी गराउन प्रत्येक गर्भवतीलाई अस्पताल जान र आउन निःशुल्क एम्बुलेन्सको उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। गर्भवती, शिशु, बालबालिका, किशोर किशोरीहरूको पोषण स्थितिमा सुधार ल्याउन नेपाल सरकार र कालीगण्डकी गाउँपालिका मिलेर पोषण सुधारको क्षेत्रमा थप कार्यक्रम एवं आर्थिक वर्षमा सञ्चालन गरिन्छ भने साथै पूर्ण खोपयुक्त गाउँपालिका कायम राख्न खोप कार्यक्रम निरन्तरता रहनेछ र यस वर्ष कालीगण्डकी गाउँपालिकालाई सम्पूर्ण सूचक पुरा गरी पोषण मैत्री र बाल मैत्री गाउँपालिका घोषणा गरिनेछ। Sickle cell anaemia, spinal injury, Parkinson's, Alzheimer's र हेड इन्जुरीको उपचारको लागि अति गरिब बिरामीलाई आर्थिक सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। आर्थिक अभावका कारण स्वास्थ्य उपचार सेवा पाउन नसकेका अपाङ्ग, असहाय, अशक्त, गर्भवती, ज्येष्ठ नागरिक र विपन्न वर्गको लागि विशेष सुविधा दिइनेछ। मानसिक रोगका बिरामीको लागि संरक्षण गृह, ज्येष्ठ नागरिकको दिवा सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ तथा मिलन केन्द्र जस्ता संस्थागत संरचना स्थापना तथा सञ्चालन गर्न सहयोग गर्ने नीति लिइनेछ। यसै वर्षदेखि मदिरा लागु पदार्थको दुर्व्यसनबाट ग्रसितलाई स्वास्थ्य बनाउन विद्यालय शिक्षा तथा रिह्याब सेन्टर पुनर्स्थापना तथा सुधार केन्द्र सञ्चालनमा ल्याइनेछ। ल्याब इन ब्याग कार्यक्रमलाई निरन्तरता दिँदै प्रत्येक आधारभूत स्वास्थ्य चौकीहरूमा प्रत्येक 3-3 महिनामा 40 वर्षभन्दा माथि उमेर समूहका नागरिकहरूलाई निःशुल्क रूपमा सुगर, क्रिएटिनिन, बीपी र ट्रिग्लिसराइडको जाँच गर्ने व्यवस्था मिलाइनेछ। पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर लगायतका विभिन्न रोगका विशेषज्ञ सेवासहितको घुम्ती शिविर सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइन्छ। साथै पाठेघरको मुखको क्यान्सरको प्रत्येक 2 हप्तामा एकपटक कालीगण्डकी अस्पताल र चौमासिक रूपमा स्वास्थ्य चौकीमा शिविरको रूपमा पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ भिआइए नियमित गर्ने व्यवस्था मिलाइनेछ। बालबालिकाको प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गर्न बालबालिकाको लागि विशेष कार्यक्रम ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र हुने परम्परागत औषधिजन्य वनस्पतिको संरक्षण, खेती प्रबन्धन र प्रशोधनका कार्यहरू सञ्चालन गरिनेछ। उपाध्यक्षसँग पोसिलो झोला कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्यकर्मी र महिला स्वयंसेविकाहरूको दक्षता विकास तालिम उपलब्ध गराई उनीहरूको सेवालाई प्रभावकारी तुल्याइनेछ। लागु औषध नियन्त्रणका लागि प्रहरीसँग सहकार्य गरिनेछ। कीटजन्य कालाजार, औलो, डेङ्गु, स्क्रब टाइफस रोग सम्बन्धी सरकारसँग अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा समाजका युवा जगतमा विचलनका रूपमा देखा परेका विकृतिलाई अन्त्य गरी सभ्य समाज निर्माणमा विशेष जोड दिइन्छ। यसका लागि विद्यालय तहबाट सुरुवात गर्न विद्यालय 9:50 बजे सञ्चालनमा ल्याउने नीतिलाई निरन्तरता दिइनेछ। सरकारी तलब भत्ता लिने जनप्रतिनिधि, कर्मचारी, शिक्षक व्यवस्थापन समितिका छोराछोरीहरूले सामुदायिक विद्यालयमा अध्यापन गर्ने नीतिलाई निरन्तरता दिँदै कडाइका साथ कार्यान्वयन गरिनेछ। कक्षा 8 सम्मका सबै विद्यालयहरूमा स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक निःशुल्क रूपमा उपलब्ध गर्ने कार्यलाई निरन्तरता दिइन्छ। साथै स्थानीय पाठ्यक्रममा पाठ्यपुस्तकहरूलाई उपयोगी सिपमा आधारित बनाउन पाठ्यक्रमलाई अद्यावधिक गरिनेछ। स्थानीय तहभित्र सञ्चालित क्याम्पसहरूलाई थप व्यवस्थित गर्दै क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई व्यावहारिक सिप विकास गर्न स्वयंसेवकको रूपमा कार्य गर्ने प्रणालीलाई प्रोत्साहित गर्दै क्याम्पसलाई मर्ज गर्न प्रोत्साहित गरिनेछ। आलमदेवी बहुप्राथमिक शिक्षालयमा सिभिल इन्जिनियरको मात्र कक्षा सञ्चालन भइराखेकोमा थप अन्य विषयको पनि कक्षा सञ्चालन गरिन्छ। प्राथमिक विद्यालयका अध्ययन गर्ने विद्यार्थीलाई प्रोत्साहन गर्न प्र्याक्टिकल र फिल्ड वर्कमा जोड दिई प्रोत्साहन स्वरूप खाजा खर्च उपलब्ध गराइनेछ। इसिडी र विद्यालयका कर्मचारीलाई नेपाल सरकारले घोषणा गरे बमोजिमको न्यूनतम तलब स्केल दिने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक आधारभूत विद्यालयहरूमा मन्टेसरी कक्षाको पूर्वाधार तयार गर्ने र सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिने, रुम टु रिड पढ्नका लागि कक्षा कोठासँगको साझेदारितालाई निरन्तरता दिने, कालीगण्डकी पठन सिप विधिलाई सबै विद्यालयहरूमा अनिवार्य रूपमा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालय अनुगमनलाई थप प्रभावकारी बनाउन अनलाइन प्रणालीको विकास गरिनेछ।
सूचना प्रविधि मैत्री शैक्षिक सामग्री उत्पादन र विकासको व्यवस्था मिलाइनेछ। विद्यालय फुलबारी कार्यक्रमलाई निरन्तरता दिइनेछ भने विद्यालय व्यवस्थापन समितिलाई तालिमको व्यवस्थासँगै विद्यालय वरिपरि मदिरा र सुर्तीजन्य सामग्री बिक्री वितरण गर्न रोक लगाइनेछ। मानव संसाधन विकास कार्यालयलाई सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरूको संयुक्त लगानी तथा पालिकाको आफ्नै लगानीमा प्राविधिक जनशक्ति उत्पादन गर्न आलमदेवी बहुप्राविधिक शिक्षालय मार्फत प्रत्येक युवालाई सिपमूलक तालिम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइन्छ। नेपालमा केही हुँदैन, विदेशमा नै जानुपर्छ भन्ने आम नागरिकको सोचाइलाई परिवर्तन गर्न विद्यालय तहदेखि नै सकारात्मक सोचाइका सन्देशहरू प्रवचन गर्ने व्यवस्था मिलाइनेछ। विद्यालय सुधार कार्यक्रम अन्तर्गत अहिले प्रयोग गरेको सिकाइ विधिलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्दै सामुदायिक विद्यालयलाई थप स्रोत साधनको व्यवस्थापन गरिन्छ। इलेक्ट्रिकल कक्षा र प्राविधिक धार सञ्चालन गर्ने विद्यालयलाई छात्रवृत्ति उपलब्ध गराउने नीति लिइनेछ। सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्न निशर्त अनुदानलाई निरन्तरता दिइनेछ। शिक्षक प्रोत्साहन कार्यक्रम सञ्चालन गरिन्छ। क्षमता अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिइने र दलित, अल्पसङ्ख्यक, गरिब तथा ज्यानदार विद्यार्थीलाई छात्रवृत्ति दिने नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयका प्रधानाध्यापकहरूको भत्तालाई निरन्तरता दिइनेछ। शिक्षकहरूको व्यावसायिक क्षमता विकासको लागि लगानी गरिनेछ। शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षा नीति निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रवर्धन गरिनेछ। विद्यालयका भौतिक पूर्वाधार, स्वास्थ्य सरसफाइको सुविधा र आधार खानेपानीलाई सुविधालाई विस्तार गरिन्छ। संस्थागत विद्यालयहरूको विभिन्न सूचकहरूको आधारमा वर्गीकरण गरी वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गरी लागू गरिनेछ। हाल कक्षा 8 को अन्तिम परीक्षा गाउँपालिका लिने व्यवस्था भएकोमा चालु शैक्षिक वर्षदेखि कक्षा 5 को परीक्षा समेत गाउँपालिकाले लिने व्यवस्था मिलाइनेछ। विषयका शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी गाउँपालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूलाई श्रम ऐनले तोके बमोजिम न्यूनतम पारिश्रमिक उपलब्ध गराउने नीति कार्यान्वयन गरिनेछ। उत्कृष्ट शैक्षिक गन्तव्य कालीगण्डकी गाउँपालिका हाम्रो पहिचान भन्ने आदर्श लक्ष्य प्राप्तिका लागि सरकारी तथा निजी क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने शिक्षालाई थप गुणस्तरीय र सर्वसुलभ तुल्याउन त्यस्ता संस्थाहरूसँग सहकार्य गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्दा बालमैत्री तथा अपाङ्ग मैत्री संरचना निर्माण गरिन्छ। सबै विद्यालयहरूमा वैज्ञानिक पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीतिलाई निरन्तरता दिइन्छ। शैक्षिक प्रणालीमै रूपान्तर ल्याउन पाठ्यक्रम विकास, पठन पाठनको व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, शैक्षिक पात्रो व्यवस्थापन, स्रोत व्यवस्थापन, विद्यालय अभिभावक बीचको सञ्चार व्यवस्थापन, अनलाइन शिक्षण तथा सिकाइ र दस्तावेजीकरणमा लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी उपयोग गरी सबै सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस लागू गर्ने नीतिलाई निरन्तरता दिइनेछ। युवा तथा खेलकुद। अर्धशिक्षक खेलकुदलाई खेल महोत्सवको रूपमा निरन्तरता दिँदै यस वर्ष पनि थप एक खेल थपिनेछ। नेपालमा केही गरे हुन्छ भन्ने भावनालाई विकास गर्दै युवालाई देशप्रति भरोसा र आशा जगाउने कार्यक्रमहरू सञ्चालन गरिन्छ। कालीगण्डकीको समग्र खेलकुद विकासको लागि एक गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। युवाहरूलाई खेलकुदप्रति आकर्षण बढाउन क्लबलाई योग्यताको आधारमा अनुदान दिने व्यवस्थालाई निरन्तरता दिइन्छ। प्रत्येक वडामा खेल मैदान बनाउने कार्यलाई टोल टोलमा खेल मैदान बनाउनेमा परिणत गरी निरन्तरता दिइन्छ। बनेका खेल मैदानको स्तर उन्नति गरिन्छ। ब्याडमिन्टनको लागि कभर हल, बास्केटबल र ह्यान्डबलको लागि समेत आवश्यक कोर्ट निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी जनाउनलाई प्रोत्साहन गर्ने कामलाई निरन्तरता दिइनेछ। विषयगत खेल सुधार, खेल पुरस्कार राशिहरू स्थापना गरी दिगो व्यवस्थापन गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। युवा उद्यमशीलता विकासका कार्यक्रम मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृत तुल्याउन स्वरोजगार उन्मुख गराइनेछ। युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकारीमा सिप तथा उद्यमशीलता क्षमता विकास तथा युवा लक्षित प्रविधि हस्तान्तरण एवं विभिन्न उत्प्रेरणात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक व्यायामशाला पार्क र प्रत्येक विद्यालयमा योग शिविर सञ्चालनको नीति लिई युवाहरूलाई प्रशिक्षणको व्यवस्था मिलाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेलाई व्यवस्थित गरी जग्गा धनी पूर्जा दिने काम सम्पन्न गरिनेछ। लैङ्गिक हिंसा, जातीय छुवाछुत लगायतका विविध सामाजिक अन्धविश्वास र विकृतिको अन्त्यका लागि सामाजिक जागरण अभियान तथा सचेतनामूलक कार्यक्रम गर्ने नीतिलाई निरन्तरता दिइनेछ। अपाङ्ग भएका व्यक्तिलाई विशेष सहयोग उपलब्ध गराउने नीति लिइनेछ। गाउँपालिकालाई बालमैत्री स्थानीय सरकार यसै वर्ष घोषणा गरिनेछ।
लक्ष्य वर्गको कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारको दिगो विकास लक्ष्यमा उल्लेख भए बमोजिम दाउराको खपतलाई घटाउने, महँगो ग्यास विस्थापित गरी व्यापार घाटा कम गर्न विद्युतीय ऊर्जाको प्रयोगलाई प्रोत्साहित गर्न प्रारम्भ गरिएको विद्युतीय चुलो कार्यक्रमलाई निरन्तरता दिई कालीगण्डकी गाउँपालिकालाई ग्यासमुक्त गाउँपालिका बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा सरकारी, सहकारी र प्राइभेट सेवा प्रवेशको तयारी कक्षा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय मदिराको उत्पादनलाई ब्रान्डिङ र प्रयोगलाई कानुनी दायरामा ल्याउने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत भत्ता दर्ता कार्यक्रमलाई थप सुदृढीकरण गरी सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सम्मान र युवा प्रोत्साहनको नीतिलाई निरन्तरता दिइनेछ। महिला आर्थिक सशक्तिकरण योजना तथा महिला अनुशिक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वधर्म, संस्कृति र असल संस्कार संरक्षणका लागि महिला मञ्चलाई सक्रिय बनाइनेछ। महिलाहरूको सिप र दक्षता अभिवृद्धि गर्नका लागि महिला मञ्च गठन गरी आधुनिक सिप तथा उत्पादनमा आधारित तालिम सञ्चालनलाई निरन्तरता दिइनेछ। दलित र अल्पसङ्ख्यकलाई ध्यानमा राखेर हरेक कार्यक्षेत्रमा विशेष व्यवस्था गरिन्छ। छुवाछुत तथा जाति भेदभाव विरुद्धको जनता अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। हिंसा तथा दुर्व्यवहारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। महिला, बालबालिका, अल्पसङ्ख्यक, भूमिहीन, अति गरिब, आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। ऐतिहासिक कालदेखि दलित तथा सेल्फी समुदायले जीवन निर्वाहको रूपमा अपनाइआएका परम्परागत पेसालाई व्यावसायिक उद्यमको रूपमा विकास गर्न पुँजी लगानीमा सहयोग गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र एकीकृत घुम्ती शिविर सञ्चालन गर्दै सबै वडाबाट नै सेवा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। हिंसामुक्त कालीगण्डकी गाउँपालिका हाम्रो पहिचान अभियान सञ्चालन गरी सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति लिइनेछ। पारिवारिक हिंसाद्वारा पीडितको संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय बाल क्लब सञ्जाललाई प्रभावी रूपमा परिचालन गरिन्छ। बालबालिकाको विशेष प्रतिभा विकास तथा पहिचानका लागि एक विद्यालय एक प्रतिभा कार्यक्रम सञ्चालन गरिन्छ। पोषण मैत्री गाउँपालिका घोषणा गरिन्छ। संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम। भाषा संस्कृतिको सम्मान कालीगण्डकी गाउँपालिकाको सांस्कृतिक सङ्ग्रहालयको स्थापना गरी जाति भाषा संस्कृतिको संरक्षण जोड दिइन्छ। संस्कार, स्थानीय संस्कृति, चाडपर्व र मेलाहरूलाई संरक्षण गरिन्छ। आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यकहरूलाई संरक्षण गर्ने नीति लिइनेछ। मगर भाषालाई गाउँपालिकाको दोस्रो कामकाजीको भाषाको रूपमा विकास गर्ने नीतिलाई निरन्तरता दिइन्छ। मगर भाषाको पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। मगर भाषा प्रशिक्षण कार्यका लागि प्रशिक्षक उत्पादन गरिनेछ। स्थानीय भाषा, साहित्य र कला, संस्कृति तथा सम्पदाको संरक्षण र सम्वर्धन गर्न गठित कालीगण्डकी प्रज्ञा प्रतिष्ठानलाई पूर्णता दिँदै पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। कालीगण्डकी गाउँपालिकाभित्र आयोजना हुने महोत्सवमा विविध जाति, वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकी प्रदर्शन गर्ने नीति लिइनेछ। बर पिपल र स्वामीको बिरुवा रोपण कार्यलाई प्रोत्साहित गरिन्छ। पुरानो स्वरूपका चौपारीहरू निर्माण र संरक्षण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रम। समृद्ध गाउँपालिकाको निर्माणका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको भूमिकालाई अझ प्रभावकारी बनाइन्छ। बजेट विनियोजन गर्दा संविधानमा निर्दिष्ट गरे बमोजिम नेपाल सरकार, प्रादेशिक सरकारको नीति, लक्ष्य र समय सीमा र स्थानीय आवश्यकता अनुसार लक्ष्य हासिल गर्ने गरी कायम गर्न कार्यक्रम तय गरिन्छ। बजेट निर्माणमा कुशलता, विनियोजनमा दक्षता र कार्यान्वयनमा क्षमता अभिवृद्धि गरिनेछ। कृषि, पशु ऊर्जा, लघु उद्योग, सडक यातायात, भौतिक पूर्वाधार, सूचना प्रविधि र पर्यटनलाई आर्थिक विकासको सम्भारको रूपमा पहिचान गरिनेछ। सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रमुख लगानी यिनै क्षेत्रमा केन्द्रित गरिन्छ। गैर आवासीय नेपालीलाई यस गाउँपालिकामा आफ्नो ज्ञान, सिप र पुँजी उपयोग गर्न उत्प्रेरित गरिनेछ। नवप्रवर्धन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इकोसिस्टमको विकास गर्न उद्यमशाला सञ्चालन गरिन्छ। यस अन्तर्गत स्थानीय आर्थिक विकास, पूर्वाधार निर्माण, आर्थिक सशक्तिकरण तथा वित्तीय साक्षरता सहितको सिप विकास, उद्यमशीलता विकास तथा नव उद्यमशीलता प्रवर्धन र विशिष्टीकृत वस्तुहरूको उत्पादन तथा बजारीकरण गरिनेछ। उद्योग तथा पर्यटन सम्बन्धी नीति। पर्यटकलाई आकर्षण बनाउन होमस्टे सञ्चालन भएको ठाउँमा मौसमी फुल लगाउने तथा थप कामहरू गर्न व्यवस्था मिलाइनेछ। प्राचीन मठ मन्दिरहरूको जीर्णोद्धार र संरक्षण गरिनेछ। आलमदेवी मन्दिर, भृकुटेश्वर मन्दिर, सीता गुफा, हनुमान थान, कटनी भ्यू टावर, कोठी ढुङ्गाको गुरुयोजनासहित कामलाई निरन्तरता दिइनेछ। सिद्ध गुफा, उत्तर वाहिनी लगायत अन्य क्षेत्रको विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। होमस्टे र होटलहरूलाई पर्यटक आकर्षण गर्न वेटर र व्यवस्थापकलाई तालिमको व्यवस्था गरिनेछ। धार्मिक पर्यटकलाई व्यवस्थित गर्न आवश्यक प्रचार प्रसार गरिनेछ। आदिमोहन, कट्टी गाउँ, आलमदेवी गाउँ र कोटाकोट गाउँ सहित लसर्गा बेसी गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गरिनेछ। लगानी मैत्री नीति तथा औद्योगिक पूर्वाधार सुदृढीकरण गर्दै उद्योग तथा पर्यटकको विकास गरिनेछ। वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सको व्यावसायीकरण तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्न विशेष पहल गरिनेछ। पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्न गाउँपालिकाको पर्यटन पूर्वयोजना तर्जुमा गरी सोही आधारमा पर्यटन पूर्वाधार विस्तार र पर्यटन विकासका कार्यक्रमहरू सञ्चालन गरिन्छ। विभिन्न जात जातिको परम्परागत पर्व, संस्कार र संस्कृतिको प्रवर्धन गरिन्छ। मुख्य स्थान चोक र गाउँपालिका प्रवेशद्वार पर्यटकीय क्षेत्रको परिचयसहित पर्यटक आकर्षण गर्ने डिजिटल डिस्प्ले र बिल बोर्ड राखिनेछ। दक्षिण कोरिया, दुबई, जापान लगायतका विभिन्न देशहरूमा रहेको पुँजीलाई गाउँपालिकाको उद्योगहरूमा लगानी गर्न प्रोत्साहन गरिन्छ। अन्तर गाउँपालिका सम्बन्ध प्रवर्धन गर्दै अन्य स्थानीय तहका असल अभ्यासहरूलाई अनुसरण गरी पर्यटन प्रवर्धन गर्न थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म्युनिसिपालिटीसँग भागिनी सम्बन्ध विस्तार गरिनेछ। आमा समूह, युवा क्लब, टोल विकास संस्था र विपन्न वर्गहरूको क्षमता विकास गर्दै उद्यमशीलताको तालिम लिन प्रेरित गरिनेछ। स्थानीय काठ तथा जडीबुटी उद्योग सञ्चालनमा ल्याइने नीति लिइन्छ। उपभोक्ता समितिको क्षमता विकास तालिमलाई निरन्तरता दिइनेछ। उत्पादन उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारणमा टेवा पुर्याउन स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु तथा साना उद्योगहरू विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय पूर्वाधार निर्माणमा स्थानीय जनशक्ति परिचालन गर्ने नीति लिइनेछ। गाउँपालिकामा एक रोजगार ब्याङ्क स्थापना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि तथा पशु सम्बन्धी नीति तथा कार्यक्रम। शीत भण्डार र कृषि बजार कार्यक्रमलाई निरन्तरता दिइनेछ र कालीगण्डकी गाउँपालिकालाई अर्गानिक गाउँपालिकाको रूपमा विकास गर्ने नीति अवलम्बन कार्यलाई निरन्तरता दिने र रैथाने बालीलाई संरक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कृषकहरूलाई उत्पादनमा प्रोत्साहित गर्न कृषि एम्बुलेन्स र सहकारी तथा कृषि समूह मार्फत उत्पादित वस्तुहरूको बजारीकरणको समेत व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। साथै खसी बोका, कुखुरा र बङ्गुरको मासु निर्यात गर्न आधार तयार गरिनेछ। स्थानीय कृषिजन्य उत्पादन सहकारी कृषक समूह मार्फत प्रशोधन, ग्रेडिङ, प्याकेजिङ र लेबलिङ आदि गरी निर्यात गर्ने कार्यलाई निरन्तरता दिइन्छ। बेमौसमी तरकारी उत्पादन गरी आत्मनिर्भर हुन प्लास्टिक टनेल निर्माणको लागि अनुदानमा आधारित सिड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। थाई टनेल बनाउने नीतिलाई निरन्तरता दिइनेछ। टोल टोलमा नर्सरी, घर घरमा करेसबारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। ड्रागन फ्रुट फलफुलको बगैँचा निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै तदनुसार धेरैभन्दा धेरै किसानलाई बिरुवा र फुलमा अनुदान दिने नीतिलाई निरन्तरता दिइनेछ। किसानहरूलाई मल ढुवानीमा सहुलियत दिइनेछ। साथै रासायनिक मलको भण्डारणको व्यवस्था मिलाइनेछ। कृषि र पशुपक्षी विकास कार्यक्रमलाई मार्फत कम्तीमा 500 जनालाई रोजगारी सिर्जना गरिनेछ। भैँसी, बाख्रा र बङ्गुरको स्रोत केन्द्र विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सो मार्फत रोजगार सिर्जना गरिन्छ। प्राङ्गारिक मल उत्पादनको सुरुवात गरिनेछ। बाँझो जमिन राख्ने कार्यलाई निरुत्साहित गर्न भूमि ब्याङ्कको स्थापना गरी सो मार्फत रोजगारी सिर्जना गर्ने नीतिलाई निरन्तरता दिइनेछ। एक वडा एक उत्पादन पकेट क्षेत्र अभियान सञ्चालन गरिनेछ। कृषिमा आधुनिकीकरण तथा यान्त्रिकरण गरिने नीतिलाई निरन्तरता दिइनेछ। पुष्प खेतीको प्रवर्धन, प्रशोधन र व्यावसायीकरण गर्न पुष्प खेती कार्यलाई निरन्तरता दिइनेछ। अन्डामा आत्मनिर्भर कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसै वर्षदेखि तरकारी र सबै प्रकारका मासुमा समेत गाउँपालिकालाई आत्मनिर्भर गर्ने नीति लिइनेछ। डिजिटल प्रविधिद्वारा पशुपक्षीको तथ्याङ्क अद्यावधि गरिनेछ। नमुना क्षेत्र छनौट गरी कृषि पशु कार्यक्रम सञ्चालन गरिन्छ। बजार मागको आधारमा युवावर्गलाई लक्षित गरी आधुनिक प्रविधिमा आधारित व्यावसायिक कृषि तथा पशुपक्षी सम्बन्धी तालिम र अनुदानको व्यवस्था गरिनेछ। तितेपाती, मुसर लिडो र सिस्नो जस्ता खेतीको प्रवर्धन, प्रशोधन र व्यावसायीकरण गर्ने कार्यलाई विस्तार गरिनेछ। यसै वर्षदेखि कृषक वर्गीकरण गरी कृषक पेन्सन कार्यक्रम लागू गरिनेछ। सम्भाव्यताको आधारमा एभोकाडो, ड्रागन फ्रुट, किवी, सुन्तला, कागती, केरा, लिची, धान, टिमुर, च्याउ, रेशम खेती, कफी, स्ट्रबेरी, मौरी पालन, सूर्यमुखी फुलको खेती र मेवा आदिलाई पकेट क्षेत्रको रूपमा विकास गरी प्रोत्साहन गर्न अनुदानको व्यवस्था गरिनेछ। सामुदायिक तथा कबुलियत वन क्षेत्र तथा बाँझो निजी जग्गामा कृषि वनको रूपमा जडीबुटी तथा फलफुल खेती विस्तार तथा व्यावसायिकरणमा जोड दिइन्छ, जसले बाँदर जस्ता वन्यजन्तुलाई नियन्त्रण गर्न सहयोग पुग्नेछ। मौरी पालन कार्यक्रमलाई व्यावसायिक बनाउन मौरीको घर र खोलामा अनुदान दिने नीति अवलम्बन गरिनेछ। वर्तमान सङ्कटले श्रमको क्षेत्रमा गरेको प्रतिकूल प्रभावको बेरोजगार हुन पुगेका युवाहरूलाई कृषि, पशु, पर्यटन, यातायात र सोसँग सम्बन्धित उद्योगमा आकर्षित गर्न आवश्यक पर्ने पुँजी सामूहिक जवानी र प्रोजेक्ट फिजिबिलिटीको आधारमा सामूहिक सहुलियत ब्याज ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषिजन्य वस्तुको समर्थन मूल्य तोकी कृषिजन्य उत्पादन खरिद गर्ने व्यवस्था गरिनेछ। सामूहिक खेती प्रणाली, कम्पनी, सहकारी समूह मार्फत कुनै कृषिजन्य खेतीले गाउँपालिकालाई आत्मनिर्भर बनाउने निर्यात गरिने र युवाहरूलाई रोजगार सिर्जना गर्ने गरी वैदेशिक रोजगारलाई निरुत्साहित गरिनेछ। केरा लगायतका कृषिजन्य पदार्थबाट सञ्चालित उद्योगहरूलाई निरन्तरता दिइनेछ। हेफर इन्टरनेसनल सँगको साझेदारीलाई निरन्तरता दिइनेछ। रैथाने बारीको बिउ संरक्षण, खेती विस्तार र बजारीकरणको लागि विशेष प्रस्ताव मिलाइनेछ। गाउँपालिकामा भ्रमण गर्ने पर्यटकलाई स्थानीय परिकारको ब्रान्डको रूपमा त्यस्तो खाना उपलब्ध गराइनेछ। व्यावसायिक कृषि पकेट क्षेत्रमा सिँचाइ, कृषि सडक, विद्युतीकरण, कृषि बजार, शीत भण्डार तथा गोदाम घरहरूको पूर्वाधार निर्माण गरिनेछ। महिलाहरूको आर्थिक उन्नयन सशक्तिकरणका लागि पातहरूबाट प्लेट तथा टपरीजन्य सामग्री निर्माण सम्बन्धी उद्योग सञ्चालन तथा कच्चा स्रोतमा प्रोत्साहन अनुदान सम्बन्धित नीति लिइनेछ। मासु पसल तथा बधशालाको पूर्वाधार स्तर उन्नति गरी स्वास्थ्य मापदण्डमा आधारित तुल्याइनेछ। सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। सहकारी संस्थालाई उत्पादनसँग जोड्ने नीतिलाई निरन्तरता दिइनेछ। सहकारीहरूलाई मर्च गर्ने नीतिलाई प्रोत्साहन गरिन्छ। सहकारीहरूलाई प्रविधि मैत्री बनाउँदै पारदर्शी गराउन अनुगमन प्रणालीलाई प्रभावकारी बनाइन्छ। सहकारीलाई क्षमता विकास र तालिम सञ्चालनको व्यवस्था मिलाइन्छ। कृषि तथा कृषि लगायत विषयगत सहकारीलाई सो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई कठोरताका साथ पूर्वक रूपमा कार्यान्वयन गरिन्छ। गाउँपालिकाका सहकारी र निजी क्षेत्रको सहभागिता उद्योग सञ्चालन गरी रोजगारी सिर्जना गरिन्छ। गाउँपालिकाभित्र कुनै एउटा सहकारीमा कालो सूचीमा रहेको ऋणीले अर्को सहकारीमा ऋण लिन नपाउने नीतिलाई कार्यान्वयन गरिनेछ। भौतिक पूर्वाधार विकास सम्बन्धी नीति तथा कार्यक्रम। चालु आर्थिक वर्षमा रोकिएको खरको छानो विस्थापित सुरक्षित आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। असहाय र अशक्तहरूको लागि आवास बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय सिटी हल र सम्पूर्ण वडामा एक सभा हल निर्माण प्रक्रिया अगाडि बढाइन्छ। चालु आर्थिक वर्ष 2080-81 मा सम्म अधुरा रहेका योजनालाई निरन्तरता दिइनेछ। मृगा लिफ्टिङ सिँचाइलाई थप व्यवस्थित गरिन्छ भने मिर्मी लिफ्टिङ सिँचाइ, टङ्लिया, पिउवा र बारीचोर लिफ्टिङ सिँचाइ आयोजना सम्पन्न गरिनेछ र बेलडारी 8 जरुवा किबट र कोटाकोट लसर्गा बेसी लिफ्टिङ सिँचाइ जस्ता ठुला आयोजनालाई कार्यान्वयनमा ल्याइनेछ। नेपाल सरकार र प्रदेश सरकारको सहयोगमा वार्ड नम्बर 5 र 6 मा भएको भौतिक नसिटी भएको उद्योग ग्रामलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको प्रशासनिक कार्यालयसँग सबै वडा कार्यालयहरू, सामुदायिक विद्यालय र स्वास्थ्य इकाइलाई क्रमशः कालोपत्र सडकले जोड्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। डिपिआर सम्पन्न भएका सम्पूर्ण योजनाहरू यसै वर्षदेखि कार्यान्वयनमा लगिनेछ। बाँकी रहेका योजनाहरू समेटको डिपिआर गरिनेछ। गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम र बजेट तथा कार्यक्रममा मार्फत सम्बोधन गर्न नसकिएका आयोजनाहरूको सम्भाव्यता अध्ययनका लागि गाउँपालिकाबाट आवश्यक थप व्यवस्था गरिनेछ। सडक नपुगेका बगरसम्म जाने पहुँच मार्ग, सडक नपुगेका टोलहरूमा सडक सञ्जालले जोड्ने र बनिसकेका सडकहरूको स्तर उन्नति गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पूर्वाधार निर्माणको लागि चाहिने ढुङ्गा गिटी बालुवाको लागि नदीजन्य स्रोत सङ्कलनलाई थप व्यवस्थित गरिने र अन्य वैकल्पिक स्रोत पहिचान, उत्खनन तथा प्रशोधन गरी प्रयोग गर्न व्यवस्थामा जोड दिइनेछ। सालियाङ लोकमार्ग अन्तर्गतको भिरकोट डुङ्गेश्वर वार्ड नम्बर 1 देखि वार्ड नम्बर 2 सम्मको ट्र्याक खोल्न बाँकी काम यसै वर्ष सम्पन्न गरिन्छ। यसै आर्थिक वर्षमा 15 किमी सडक कालोपत्रे तथा ढलान गरिन्छ भने 30 किमी सडक नाली सहितको ग्राभल गरिन्छ र 215 किमी सडकको स्तरोन्नति गरिनेछ। कन्टिजेन्सी तर्फको कम्तीमा 20% रकम मर्मत सम्भार कोषको खडा गरिनेछ।
स्थानीय तहबाट रकम विनियोजित आयोजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन गर्न पुस 15 भित्र सम्झौता गरिसक्नुपर्ने नीति लिइनेछ। यसै वर्ष सडक गुरु योजना, पर्यटन गुरु योजना, खानेपानी गुरु योजना, सिँचाइको गुरु योजना र रोजगारी सम्बन्धी र खेलकुद सम्बन्धी गुरु योजना तयार गरिनेछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीच साझेदारीमा संस्थाहरू बीचको साझेदारीमा सञ्चालित कार्यक्रमलाई निरन्तरता दिइनेछ। सरकारी भवनलाई बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री, स्तनपान कक्ष सहितको बनाउँदै लगिनेछ। सडकका दायाँ बायाँका अतिक्रमित भवन तथा टहराहरू सम्बन्धित सडकको मापदण्ड अनुसार हटाउने नीति लिइनेछ। पूर्वाधार निर्माणका लागि आयोजनाहरू सञ्चालन गर्दा लागत लाभ विश्लेषणका आधारमा उच्च नतिजा एवं प्रतिफल दिने क्षमतामूलक विकासको आधारको रूपमा रहने पिछडिएका र कम विकसित क्षेत्रलाई मूल प्रवाहीकरणमा ल्याउन सहयोग गर्ने आयोजनाहरू पहिचान गरी आयोजना ब्याङ्क तयार गरिने नीतिलाई निरन्तरता दिइनेछ। सो ब्याङ्कमा समाविष्ट आयोजनाहरूबाट मात्र बजेट विनियोजन गर्ने नीति लिइनेछ। एकीकृत सहरी तथा बस्ती विकास आयोजनाद्वारा निर्दिष्ट गरेका पूर्वाधारको निर्माण कार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार र साझेदारहरूसँग विकास साझेदारहरूसँग सहकार्यलाई निरन्तरता दिइनेछ। नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भू उपयोग नीति, भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय, प्रादेशिक एवं स्थानीय भूमि व्यवस्थापन तथा भवन नियमन सम्बन्धी ऐन, मापदण्ड र निर्देशिकाहरूलाई कडाइका साथ लागू गरी सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र पालिकाले तय गरेका सडक मापदण्ड बमोजिम निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निर्माणाधीन मिति र कार्यकोट बस पार्कलाई समयमै सम्पन्न गरिनेछ। तथा सञ्चार सम्बन्धी नीति कार्यक्रम हेलो अध्यक्ष कार्यक्रमलाई थप व्यवस्थित गर्दै जनतासँग अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। विकास निर्माण कार्यक्रमको विद्युतीय अनुगमन प्रणालीको व्यवस्था मिलाइनेछ। सञ्चार तथा पत्रकारिता क्षेत्रको विकासको लागि उचित कार्यक्रमको व्यवस्थापन गरी स्वतन्त्र पत्रकारिताको विकास गरिन्छ। सूचना र प्रविधियुक्त पार्कहरू निर्माण र सञ्चालन गर्ने नीति लिइनेछ। विद्यालयहरूमा निःशुल्क इन्टरनेटको सुविधालाई निरन्तरता दिइनेछ। डिजिटल मैत्री गाउँपालिकाको नीतिलाई निरन्तरता दिइनेछ। इन्टरनेट सेवालाई घर घरमा विस्तार गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सूचना प्रविधिमा पहुँच पुर्याउन जनप्रतिनिधिहरूलाई तालिमको व्यवस्थापन गरिनेछ। स्थानीय TV channel, Nepal television, FM लगायतसँगको सहकार्यमा हाम्रो कालीगण्डकी गाउँपालिका कार्यक्रम सञ्चालन गरिन्छ। गाउँपालिकाका क्षेत्रभित्रबाट प्रकाशित हुने स्थानीय तहमा राष्ट्रिय पत्रिका, पत्रपत्रिका, अनलाइन पत्रपत्रिकाको व्यावसायिक प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरिन्छ। नागरिकको सूचनाको हकको सम्मान गर्दै कालीगण्डकी गाउँपालिकालाई सूचना मैत्री बनाइनेछ। विद्यालय तथा क्याम्पसका विद्यार्थीहरूलाई सफ्टवेयर कोडिङ प्रोग्रामिङको सिप सिकाउन इनोभेसन सेन्टर निर्माण गरिनेछ। न्याय, कानुन तथा मानव अधिकार प्रवर्धन सम्बन्धी नीति तथा कार्यक्रम। न्याय समितिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कार्यक्रमको प्रबन्ध मिलाइनेछ। त्यसको लागि प्रदेश सरकार र स्थानीय सरकारको बिचमा एक सहजकर्ता नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिन्छ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिन्छ। सुशासन, सार्वजनिक सेवा तथा दक्षता विकास सम्बन्धी नीति तथा कार्यक्रम। भ्रष्टाचारलाई सुन्ने सहनशीलताको नीति अवलम्बन गरी सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो, मितव्ययी, पारदर्शी, जवाबदेही, गुणस्तरीय, परिणाममुखी, नागरिक मैत्री र प्रभावकारी बनाई डिजिटल गाउँपालिकाको रूपमा सुशासन कायम गर्दै नीतिलाई निरन्तरता दिँदै गाउँपालिकालाई कागजरहित पेपरलेस गाउँदै लगिनेछ। सेवा प्रवाह तथा विकास आयोजनाहरूको गुणस्तरीयता, प्रभावकारिता अभिवृद्धि गर्न अनुगमन र मूल्याङ्कन गर्ने कार्यक्रमलाई थप प्रभावकारी बनाउन अनलाइन अनुगमन प्रणाली समेतको विकास गरिनेछ। जनताको गुनासो सुन्ने तथा पृष्ठपोषण दिने सम्बन्धित नीतिलाई तथा संस्थागत संयन्त्रको व्यवस्था गरिनेछ। कार्यरत राष्ट्र सेवक कर्मचारीको उत्प्रेरणा र मनोबल अभिवृद्धि गर्न कार्य सम्पादनका आधारमा प्रोत्साहन गर्न सकिने नीति अवलम्बन गरिन्छ। स्थानीय थायी करार कर्मचारी कोष निर्माणलाई कानुन बनाई कोष निर्माण गरिनेछ। तोकिएको जिम्मेवारी तोकिएको समयमा पुरा गर्नेलाई प्रोत्साहन र नगर्ने राष्ट्र सेवक कर्मचारीलाई कारबाहीको दायरामा ल्याइनेछ। गाउँपालिकाभित्रका सबै सरकारी कार्यालय, विद्यालयमा विद्युतीय हाजिरीलाई थप प्रभावकारी र अनिवार्य बनाई निरन्तरता दिइनेछ। सबै सरकारी कार्यालयहरूलाई सीसी क्यामेराको दायरामा ल्याइन्छ र गाउँपालिकाको कार्यालयबाट नै अनलाइन अनुगमन गरिने प्रविधिलाई विद्यालय, अस्पताल र स्वास्थ्य चौकीलाई प्रशासनिक भवनबाटै अनुगमन गर्ने प्रणालीको विकास गरिनेछ। प्रत्येक आवाको कार्यक्रमको वार्षिक क्यालेन्डर तय गरी प्रत्येक महिनाको खर्च दोस्रो महिनाको पहिलो हप्ताभित्र वेबसाइट मार्फत सार्वजनिक गर्ने कामलाई निरन्तरता दिइनेछ। आर्थिक वर्ष 81-82 देखि गाउँपालिकामा सञ्चालन भएको भुक्तानीहरू पूर्ण रूपमा विद्युतीय कोष हस्तान्तरण अर्थात् EFT मार्फत गरिएको कामलाई थप व्यवस्थित गरी निरन्तरता दिइनेछ। आर्थिक मितव्ययिता कायम गर्ने, प्रशासनिक अनुशासन कायम गर्ने सम्बन्धमा बाँकी बक्यौता, पेस्की बेरस लगायत वितरण विवरण, लागत लगत विवरण अद्यावधि गरी कडाइका साथ असुल उपर एवं खर्चेट गर्ने कार्य अगाडि बढाइन्छ। कालीगण्डकी भवन आचार संहिता 2075 नियमावलीलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइनेछ। पूर्वाधारहरूको निर्माणलाई गुणस्तरीय बनाउन हाल सञ्चालनमा रहेको सिभिल ल्याबलाई थप व्यवस्थित गरेर बनाइन्छ। गाउँपालिकाको काम कारबाहीलाई व्यवस्थित, पारदर्शी तथा सम्पूर्ण नागरिकलाई सक्षम पुर्याउन हाम्रो गाउँपालिका नामक मोबाइल एप्स निर्माण गरी वडापत्रहरू, सूचनाहरू र गाउँपालिकाका प्रोफाइल आदिको जानकारी प्रदान गर्ने साथै फ्री वाइफाई जोन बनाउने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको सुरक्षालाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन वडाका विभिन्न ठाउँमा पर्यटकीय स्थल तथा सुरक्षा संवेदनशील क्षेत्रमा सीसीटीभी र क्यामेरा जडान गरिनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित रूपमा बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। कालीगण्डकी गाउँपालिकाभित्र रहेका औपचारिक र अनौपचारिक क्षेत्रका मजदुरहरूको तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन गरी निजहरूको रोजगार तथा सेवाको लागि सेवाको सुरक्षा र निजहरूको हित प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न र न्यून आय भएका घर परिवार र गरिब पहिचान परिचय पत्र भएका घर परिवारलाई लक्षित कार्यक्रम सञ्चालन गरिन्छ। सार्वजनिक खर्चलाई वैज्ञानिक अनुगमन योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना MTF पद्धति प्रयोगमा ल्याइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र अन्य स्थानीय सरकारसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य नीति तर्जुमा गरिनेछ। गाउँपालिका मार्फत विभिन्न समूह संस्थाहरूको लागि विनियोजन भएका रकमहरू कार्यान्वयन गर्न कानुन बमोजिम दर्ता भएका समूह संस्थाहरूलाई मात्र मान्यता दिने नीतिलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। प्रशासन क्षेत्रको क्षमता अभिवृद्धि गर्ने, उत्प्रेरणा सिर्जना गर्ने तथा तटस्थ प्रशासनको आधारभूत मूल्य मानदण्डलाई कायम गराउने कार्यलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नागरिक मैत्री सार्वजनिक सेवा प्रवाहलाई थप चुस्त र प्रभावकारी बनाइन्छ। कर्मचारीहरूमा सेवा प्रवाहमा नव प्रवर्धन स्थापना गर्नका लागि असल अभ्यासका सिकाइ सञ्चालन गरिन्छ। दरबन्दी बमोजिमको कर्मचारी रिक्तताको पूर्ति र कर्मचारी टर्नओभरलाई विशेष ध्यान दिई सोमा गरिनुपर्ने सुधारका लागि आवश्यक कार्य गरिनेछ। कर्मचारी र स्थानीय जनप्रतिनिधि बीचको भावनात्मक सम्बन्ध कायम गर्न क्षमता अभिवृद्धि गर्ने विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन, वातावरण, जलवायु विपद व्यवस्थापन सम्बन्धी नीति कार्यक्रमहरू। आर्थिक वर्ष 81-82मा वन क्षेत्रमा फलफुल तथा वृक्षारोपण गर्न वर्ष घोषणा गरिनेछ। खानेपानीको जटिलतम समस्याको तत्कालीन, अल्पकालीन र दीर्घकालीन समाधानका लागि सम्भाव्य स्रोतको खोजी तथा योजना तयार गरी खानेपानीको स्रोत पहिचान तथा वितरणको व्यवस्था मिलाइनेछ। बाँदर लगायत अन्य वन्यजन्तु नियन्त्रणको वैकल्पिक व्यवस्थापनमा जोड दिइनेछ। कालीगण्डकी गाउँपालिकाभित्र एक घर एक धारा निर्माण गरी बाँकी रहेका 796 घरधुरीमा एक घर धारा निर्माण सम्पन्न गरी कालीगण्डकी गाउँपालिकाभित्रका 7वटै वडाका घरधुरीमा पुग्ने गरी स्वच्छता सफा खानेपानी पुर्याउने गरी नयाँ परियोजना अन्तर्गत कालीगण्डकी बृहत खानेपानी आयोजना सञ्चालन गरी नागरिकहरूलाई कम्तीमा पनि 20 देखि 30 वर्षसम्म पुग्ने खानेपानीको व्यवस्थापनको प्रारम्भ गरिनेछ। टोल विकास संस्था र सामाजिक सङ्घ संस्थाहरूलाई फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा सहकार्यको नीति लिइनेछ। प्लास्टिकजन्य फोहोर नियन्त्रणका लागि नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाहरूको प्रयोगलाई निरुत्साहित गरिन्छ। केराको फाइबरबाट उत्पादित सामग्रीको प्रयोगलाई प्रोत्साहित गरिनेछ। यसै वर्षदेखि प्रत्येक वडालाई क्रमशः वातावरण मैत्री वडा घोषणा गर्दै लगिनेछ। गाउँपालिकाका मुख्य स्थानहरूमा समुदायको सहकार्यमा उपयुक्त जग्गा खोजी गरी सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालनलाई अभियानका रूपमा अगाडि बढाइनेछ। जलवायु परिवर्तन अनुकूलन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ।
वन्यजन्तु तथा घरपालुवा जनावरको लागि पिउने पानी, साना सिँचाइ तथा जल पुनर्भरण गर्न एक गाउँ एक पोखरी अभियान सञ्चालन र मर्मत गर्ने कार्यलाई निरन्तरता दिने नीति लिइनेछ। ताल तलैया पोखरी, कुवा, चौपारीहरू संरक्षण गर्दै रिचार्ज पोखरीको निर्माणलाई निरन्तरता दिइनेछ। स्वच्छ सफा कालीगण्डकी गाउँपालिका निर्माणको अभियान अन्तर्गत फोहोर मैलाको दिगो र प्रभावकारी व्यवस्थापनका लागि तिनै तहको सरकारसँग मिली बहुउपयोगी डम्पिङ साइट निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। भूसूचना प्रणालीको प्रयोग उच्च जोखिमयुक्त क्षेत्रको नक्साङ्कन, जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरण योजना तयार गरिनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनागरिक एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गरिन्छ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। विपदबाट सृजित विभिन्न जोखिमहरू व्यवस्थापन गर्न मूल्याङ्कनको आधारमा क्षतिपूर्तिको व्यवस्था गरिनेछ। स्थानीय तहमा विपद जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। इलाका प्रहरी कार्यालय जयबोटे बिर्गा प्रहरी चौकीमा विपदको लागि आवश्यक पर्ने सामग्री राख्ने व्यवस्था मिलाइनेछ। विपदजन्य स्थान पहिचान गरी त्यस्तो बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न प्रोत्साहन गरिनेछ। विपदबाट विस्थापित भएका परिवारका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहयोगका घर निर्माण गरिन्छ। विपद जोखिम नियन्त्रण तथा व्यवस्थापन गर्न एक विपद व्यवस्थापन जोखिम कोष स्थापना गरिन्छ। बिर्गा, अँधेरी, सर्टुका, लौजा, कोर्दी आदि मन तथा अन्य साना तथा ठुला पहिरो र बाढी नियन्त्रणका लागि विशेष प्राविधिक योजना तयार गरी नियन्त्रण गरिनेछ। विद्यालयहरूमा विपद व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्थापन गरी समुदाय र विद्यालयहरूमा विपद व्यवस्थापन समिति गठन गरिनेछ। नगर परिषदलाई विपद व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत पहिचानका लागि नीति तथा कार्यक्रमहरू। कर सङ्कलनलाई अझ बढी व्यवस्थित बनाउन, कर प्रशासनलाई प्रभावकारी बनाउन समयमा कर तिर्ने, धेरै कर तिर्ने करदातालाई पुरस्कार र भाका नागी कर बुझाउने करदातालाई दण्डको व्यवस्था गरिनेछ। राजस्व सङ्कलन गर्नको लागि सूत्रको आधार राजस्व मोड्युल सफ्टवेयर अनिवार्य गरी आगामी आर्थिक वर्षदेखि कर तथा राजस्वको रकम अनलाइन बैङ्किङ प्रणाली मार्फत घरबाटै भुक्तानी गर्न मिल्ने बनाइनेछ। एकीकृत सम्पत्ति करलाई कडाइका साथ लागू गरिनेछ भने संरचना निर्माण गर्दा नक्सा पास अनिवार्य गरिनेछ र सो नगर्ने नागरिकलाई विद्युत, खानेपानी र स्वास्थ्य जस्ता क्षेत्रको सुविधाबाट वञ्चित गरिनेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकहरू बीच रहेको आम असमानतामा न्यूनीकरण गर्दै लगिनेछ भने दण्ड जरिवानालाई वृद्धि गरी कडाइका साथ लागू गरिनेछ। वडा कार्यालयसँग समन्वय गरी घर बहाल करमा रहेको चुहावट नियन्त्रण गर्न घरधनी तथा बहालमा रहनेहरूको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिन्छ। ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थको ठेक्का व्यवस्थापनका लागि सङ्घीय वन सम्बन्धी कानुनमा कारण उत्पन्न जटिलतालाई दृष्टिगत गरी वैकल्पिक पद्धतिको रूपमा गाउँपालिकाबाटै उत्खनन गरी बिक्री गर्ने विधि अवलम्बन गरिनेछ। करदातालाई आफूले तिर्नुपर्ने मोटामोटी कर दायित्व र कर तिर्ने समयसीमा समयमै जानकारी दिन निजहरूको सेल नम्बरमा विद्युतीय प्रणालीद्वारा सन्देश प्रवाहित गर्ने नीति लिइनेछ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री बनाउने कर मैत्री बनाउन तुल्याउँदै लगिनेछ। वित्तीय संहिताको मूल मर्म स्थानीय तहका सरकारहरू स्वयंको वित्तीय क्षमता मार्फत आफ्नो सरकार सञ्चालन गर्न सक्षम हुनुपर्छ भन्ने नै हो। सेवा प्रवाहमा सन्निकटताको सिद्धान्त र वित्तीय व्यवस्थापन सक्षमताको सिद्धान्त बमोजिम कार्य गर्नुपर्ने भएको हुँदा वित्तीय रूपमा सञ्चालन तथा सक्षमताको विकासका लागि उचित व्यवस्थापन अभ्यास गरिनेछ। तोकिएको कर तथा गैर करको उठ्ती कार्यका लागि समुदाय स्वयं र जनप्रतिनिधिहरूलाई बढी जिम्मेवार बनाउने नीति अख्तियार गरिन्छ। नागरिकहरूले तिर्ने कर र गाउँपालिकाले नागरिकहरूलाई प्रदान गर्ने सेवा सुविधाका बीचमा प्रत्यक्ष सम्बन्ध कायम हुने संयन्त्रको विकास गरिनेछ। कर सिर्जना, कर दायित्व र कर लाभका विषयमा प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले भुक्तानी गर्नुपर्ने कर तथा गैर कर रकमको भुक्तानीका लागि आधुनिक प्रविधिको प्रयोग गर्ने कार्यलाई आवश्यक व्यवस्था मिलाइनेछ। रोजगार सम्बन्धी नीति युवालाई प्राथमिकतामा राखेर श्रम पुँजी, सिप र रुचिका आधारमा पर्यटन, कृषि, पशु उद्योग, यातायात र निर्माणका लगायतका क्षेत्रमा आवश्यकता अनुसार प्राविधिक तथा व्यावसायिक तालिम, प्रविधि तथा बिउ पुँजीमा अनुदान प्रदान गरी उद्यमशीलता विकास तथा स्वरोजगारी र रोजगारी प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गरिन्छ। यस आर्थिक वर्षमा कम्तीमा पनि 500 जनालाई रोजगार सिर्जना गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोष सञ्चालन गरिनेछ। युवा रोजगारका लागि रूपान्तरकारी परियोजनाहरू सञ्चालन ल्याइन्छ। साथै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालनमा ल्याइन्छ। एक घर एक स्वरोजगार विकासका लागि तालिम तथा सहुलियत ऋण प्रदान गर्न एक स्वरोजगार कोष स्थापना गरिन्छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वदेशमै सिप र क्षमताका आधारमा आयमूलक कार्यमा लाग्न प्रेरित गरिनेछ। आदरणीय गाउँसभाका सदस्यहरू, अन्त्यमा समृद्ध गाउँपालिका र सुखी नागरिक निर्माण गर्ने कालीगण्डकी गाउँपालिकाको दीर्घकालीन लक्ष्य प्राप्ति गर्न यो नीति तथा कार्यक्रमको महत्त्वपूर्ण योगदान रहने विश्वास लिएको छु। सबल र समृद्ध गाउँपालिका निर्माणमा साथ दिनुहुने सम्पूर्ण गाउँवासी, नेपाल सरकार, गण्डकी प्रदेश सरकार, राजनीतिक दल, विकास साझेदार संस्था, निजी क्षेत्र, राष्ट्रिय क्षेत्र कर्मचारी, सञ्चार जगत, सुरक्षाकर्मी, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था, वर्तमान र निवर्तमान मान्यज्यूहरू, सम्पूर्ण वर्तमान र निवर्तमान जनप्रतिनिधिहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यहाँहरूको सक्रिय सहयोगको अपेक्षा गर्छु। धन्यवाद, नमस्कार। कालीगण्डकी गाउँपालिकाको 15औं गाउँसभाको दोस्रो बैठक, बजेट सार्वजनिक गर्ने बैठक मिति 2021 साल असार 10 गते 3 बजे यही सभामा हुने जानकारी सहित आजको बैठक यहीँ स्थगित गरेको जानकारी आउँछु। धन्यवाद।